दर्शक नमस्कार। आज हामी विश्व विराट ज्ञान आश्रमका अध्यक्ष वेद प्रसाद पन्थज्यूसँग कुराकानी गर्दैछौँ, जो उहाँ यस संस्थाको अध्यक्ष पनि हुनुहुन्छ।
नमस्कार,
उहाँसँग हामी अलिकति यो आध्यात्मिक चिन्तनको बारेमा गफा गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
खासै अहिले हामी यज्ञ लगाइरहेको छौँ, यसको खास अर्थ चाहिँ के हो?
यो श्रीमद्भागवत महापुराण ज्ञान विराट ज्ञान महायज्ञ हो हाम्रो यो अहिलेको। यसमा हामीले चाहिँ दार्शनिक र वैज्ञानिक प्रवचन गर्ने गराउने गरी हामीले यो यज्ञ सुरु गरिरहेका छौँ। हामीले यो यज्ञ सुरु गर्नुको मुख्य उद्देश्य एउटा 1 करोड गीता दान महाअभियान भन्ने एउटा अभियान चलाएका छौँ हामीले। त्यो अभियानलाई अलिकता टेवा पुगोस् भन्ने पनि हाम्रो दृष्टिकोण हो। र अर्को चाहिँ हामीले हाम्रो आश्रम मार्फत गौपालन, गुरुकुल, पुरानो हाम्रो धार्मिक ग्रन्थहरूको अध्ययन अनुसन्धान केन्द्र र वृद्धाश्रम समेत सञ्चालन गर्ने गरी हामीले आश्रम निर्माण गर्ने एउटा चाहिँ परिकल्पना गरेका छौँ। त्यसको लागि हामीलाई केही जमिन पनि प्राप्त भइसकेको छ कुनै दाताबाट। त्यसैले हामी अलिकता उत्साहित पनि छौँ। र यस्तो चाहिँ कार्यक्रम हामीले कसरी सुरु गरियो भन्ने सवालमा अलिकता पृष्ठभूमि मैले बताउन चाहन्छु। 2070 सालदेखि मैले चाहिँ यो देशका विभिन्न ठाउँका तीर्थहरू र नदीहरू, धामहरू, आश्रमहरूको विवरण खोजेर एउटा तपोभूमि नेपाल नामक एउटा ग्रन्थ, शालिग्राम भूमि नेपालकै विशिष्ट धाम भन्ने एउटा हिन्दीमा लेखिएको चाहिँ नि शालिग्राम भूमि नेपालकै विशिष्ट धाम भन्ने ग्रन्थ, यी दुईटा चाहिँ ग्रन्थ उल्लेख गरेर हामीले निःशुल्क वितरण गरिराखेका थियौँ। त्यसको साथसाथै मलाई चाहिँ नि यो नेपाल राष्ट्रप्रति माया लाएर नेपाल राष्ट्र बचाउँ भन्ने एउटा सानो किताब पनि मैले लेखेँ। त्यो किताब चाहिँ नि विनिता पाण्डेले आफ्नो प्रेस मार्फत प्रकाशन गरिदिनु भयो निःशुल्क, र त्यो पनि हामीले निःशुल्क वितरण गर्दै आयौँ। यो निःशुल्क वितरण गर्ने र चाहिँ धार्मिक पुस्तकहरू लेख्ने प्रकाशन गर्ने सिलसिलामा हाम्रो डाक्टर बद्री पोखरेल भन्ने अहिले हाम्रो संस्थाको पनि सदस्य हुनुहुन्छ, संरक्षक सदस्य हुनुहुन्छ, अन्तर्राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। उहाँले मैले केही पुराणहरू चाहिँ अनुवाद गरेको छु, पुराणका चाहिँ अध्यायका सारांश लेखेर 8वटा 9वटा किताब कति तयार गरिसकेका छु, हजुरहरूले प्रकाशन गर्न सहयोग गर्न पर्यो। त्यसपछि मैले 18 पुराण त्यो अनुवाद गर्दै जान्छु, पुरै चाहिँ प्रकाशन गर्ने योजना मिलाइदिनु पर्यो भन्नुभयो। भनिसकेपछि ठिक छ भनेर हामी खास गरेर उद्धव कुमार घिमिरे, मैले यो चाहिँ धार्मिक पुस्तक प्रकाशन र वितरण गर्ने सवालमा, लेख्ने सवालमा म अगाडि आएँ भने यो प्रकाशन र वितरण गर्ने चाहिँ कुरामा हाम्रो उद्धव कुमार घिमिरेज्यू अत्यन्तै चाहिँ नि सहृदयी, सहयोगी र चाहिँ नि लोभ भन्ने लगभग लगभग कमै भएको, लोभ नभएको मान्छे, निर्लोभी मान्छे, त्यस्तो असल मान्छे भेटाएँ मैले। अनि उहाँ मार्फत चाहिँ प्रकाशन गर्ने वितरण गर्ने गर्दै गऱ्यौँ हामीले। जब बद्रीजीले आफ्ना पुराणका कुरा लिएर आउनु, त्यसपछि हामीले पुराण प्रकाशन गर्न थालियो। पुराण प्रकाशन गर्दा गर्दै 18 पुराण हामीले प्रकाशन गऱ्यौँ। 18 पुराण प्रकाशन गरेर देशका पूर्वदेखि पश्चिमसम्मका सबै जिल्लाका आश्रमहरू र गुरुकुलहरूमा गण्डकी करिडोर अन्तर्गतका गुरुकुलहरू समेतमा हामीले यो चाहिँ 18 पुराणहरू निःशुल्क वितरण गऱ्यौँ। वितरण गर्दा गर्दै हामीलाई एउटा चाहिँ मनमा के पलायो भने अहिले संसारका मान्छेहरू धर्मको नाममा युद्ध गरिराखेका छन्, अनि जातीयताको नाममा युद्ध गरिराखेका छन्, विभिन्न चाहिँ नि कोणलाई लिएर अपनत्व आफ्नो मात्रै चाहिँ उदयको निमित्त चाहिँ नि धेरै हत्या हिंसा आतङ्क मचिरहेको यस अवस्थामा विश्वका अहिले प्रमुख धर्महरू हेर्दाखेरि इस्लाम र हिन्दू अनि क्रिस्चियन तिनवटा प्रमुख धर्म छन्। यिनी तिनवटा प्रमुख धर्ममध्ये दुईटा धर्मले, क्रिस्चियनले र इस्लामले, अझै भन्नुपर्दा बुद्धलाई पनि हामीले जोड्नुपर्छ, बुद्ध धर्म पनि चारवटा धर्म विशेष छन् भन्नुपर्छ। किनभने हाम्रो यो हाम्रै भूमिमा चाहिँ जन्मेको बुद्ध दर्शन हो।
त्यो दर्शनका पछाडि लाग्ने पनि संसारमा, संसारकै मुलुकमा मान्छेहरू थुप्रै छन्। त्यसो भएको हुनाले अब हामीले के देख्यौँ भन्दाखेरि बुद्धिज्ममा लागेका मान्छेहरूले माला लिएर बुद्धको मन्त्र जप्दै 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 हिँड्छन्, खाँदा बाहेक त्यो माला जपिराखेका छन्। क्रिस्चियनहरूले बाइबिल चाहिँ नि साना साना बुकलेट बनाएर गोजा लिएर अनि बाइबिल पढ्दै हिँड्छन्। इस्लामहरूले पनि त्यसै गरी कुरान चाहिँ सानो चाहिँ जेबी पुस्तिका बनाएर पढ्दै हिँड्छन्। तर हामी हाम्रो चाहिँ नि जुन चाहिँ यो संसारकै प्रथम ग्रन्थ भन्नुपर्छ, ज्ञानको, धर्मको, राजनीतिको, त्यसभित्र सम्पूर्ण ज्ञान छ, विज्ञान पनि छ, ज्ञान पनि छ। त्यस्तो महत्त्वपूर्ण गीता हामीले चाहिँ अध्ययन गर्ने, मनन गर्ने, यसलाई चाहिँ नि समाजको चाहिँ नि आँगनमा चाहिँ त्यसलाई विस्तार गर्ने, ल्याउने यस्तो काम हामीले गरेनौँ। हामी पछि परियो, यस्तो गर्न भएन। अब हामीले 1 करोड गीता दानमा अभियान सुरु गर्नुपर्छ भनेर अभियान सुरु गऱ्यौँ। अभियान सुरु गरिसकेपछि अहिलेसम्म करिब करिब पहिलो प्रकाशनमा हामी 17 जना मान्छेहरू जुटेका थियौँ। 17 जनाले यसमा चाहिँ 51-51 हजार रुपियाँ मात्रै सङ्कलन गरेर हामीले प्रकाशन सुरु गरियो। 8-9 लाख भएपछि त अलिकता हुने भयो। प्रकाशन सुरु गऱ्यौँ। प्रकाशन सुरु गरिसकेपछि त्यो प्रकाशन पूर्व झापादेखि कञ्चनपुरसम्म सर्र वितरण गरियो। वितरण गर्ने बित्तिकै हामीलाई झापादेखि कञ्चनपुरसम्मका मान्छेहरू त्यसमा सहभागी हुन आउनुभयो। उहाँहरूले हामी पनि गीतादानमा सहभागी हुन्छौँ, हामीले पनि गीता पढ्छौँ, हामी पनि गीता पढाउँछौँ, हामीलाई सहभागी गराउनु पऱ्यो भनेर विभिन्न ठाउँमा सञ्जाल मार्फत, फोन मार्फत कुरा भए। कोही कोही चाहिँ नि काठमाडौँ आएकै बेलामा उहाँहरूले चाहिँ सम्पर्क गरेर उहाँहरू पनि जुट्न थाल्नुभयो र यो चाहिँ काम हाम्रो अगाडि बढ्यो। अहिलेसम्म 5 लाख जति चाहिँ गीता प्रकाशन गरेर हामीले वितरण गरिसकेका छौँ। अनि भयो के भन्दाखेरि अहिलेसम्म हामीले जति काम गऱ्यौँ यो काम हामीले अनौपचारिक रूपमै गरियो, औपचारिकता दिइएन संस्थालाई। र यो संस्थालाई औपचारिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने चाहिँ विचार गरेर यो संस्था दर्ता गर्ने भनेर चाहिँ हामी दुई तिनजना साथीहरू खास गरेर चाहिँ उद्धव कुमारजी, म भइहाल्यो, अनि शालिग्राम घिमिरेजी, तिनजनाले सल्लाह गरेर यो संस्था दर्ता गऱ्यौँ हामीले। दर्ता गरिसकेपछि अब हामी आधिकारिक मान्छे बनियो बल्ल। त्यो संस्था मार्फत हामीले अहिले अब चाहिँ केही काम सुरु गर्ने, अगाडि बढाउने चाहिँ सिलसिलामा अब यसरी विभिन्न मान्छेबाट आफू खुसी आएका मान्छेहरूबाट चाहिँ नि यो सबै प्रकाशन गर्न पनि अलिकति अप्ठ्यारो हुने भयो। अनि यो आश्रम विश्व विराट ज्ञान आश्रमलाई अलिकता चाहिँ यो व्यवस्थित गर्नको लागि पनि केही रकमको आवश्यकता निश्चय पर्छ। त्यसो गर्दाखेरि अब यसलाई हाम्रो धर्म र संस्कृतिको जोगाड पनि हुने, अनि हाम्रो गीता प्रकाशनमा पनि केही सहयोग हुने, आश्रम संस्थापनलाई पनि केही सहयोग बन्न सक्ला। त्यसैले चाहिँ यज्ञ गरौँ भन्ने चाहिँ कुराकानी आयो। यज्ञ गर्ने सिलसिलामा यो भाद्र महिना त्यति दान गर्ने चाहिँ महिना होइन यथार्थमा। साथीहरूले होइन यति बेरी गर्नुपर्छ, गुरुलाई चाहिँ नि यथरी फुर्सद भयो यसरी गरौँ भएर भन्नु, मैले चाहिँ नि यो भदौ महिनामा अलि ठिक भएन कि भन्ने प्रस्ताव अगाडि ल्याएको, तर चाहिँ नि उहाँहरूको बहुमतले जित्यो, म पनि पछि लाएँ र हामीले यो यज्ञ चाहिँ प्रारम्भ गरेर अहिलेसम्म आज छैटौँ दिनमा हामी आएका छौँ। सातौँ दिनमा हामी 24 गतेदेखि सुरु गरेर 24, 25 अनि 30ले सातौँ दिन हो आज यहाँ, भोलि आठौँ दिनमा हामी साङ्गता गर्दैछौँ। यसको चाहिँ मूल उद्देश्य बारेमा मैले अलिकता यहाँहरूसँग अलिकता भनिसकेको छु। यो हाम्रो चाहिँ चारवटा उद्देश्यहरू, वृद्धाश्रम, अनि चाहिँ गौपालन, अनि चाहिँ नि शास्त्र अनुसन्धान अध्ययन केन्द्र, त्यसपछि गरी गुरुकुल, यी चारवटा उद्देश्य परिपूर्ति गर्ने गरी हामीले चाहिँ गरेका छौँ। अब हरेक कुरालाई विशेष रूपले व्याख्या विश्लेषण गर्दाखेरि गौपालन भन्नाले हामीले गौपालन भन्नाले बिल्कुल कुटी गाईहरू जो हाम्रो चाहिँ पहाडी चाहिँ भेगमा इलाकामा चाहिँ जङ्गलमा चरेर आएर चाहिँ दुध दुहुन पाइने त्यस्ता खाले चाहिँ गाईहरू पाल्ने र ती गाईको औषधि, सबै प्रकारको औषधि, क्यान्सरको औषधि पनि हुन्छ गाईको रसबाट, अनि अरू चाहिँ विभिन्न प्रकारका रोगहरूको पनि औषधि हुनसक्छ। त्यसो भएर त्यस्ता गाई पनि पाल्नुपर्छ भनेर हामीले यी चारवटा प्रोग्राम चाहिँ परिपूर्ति गर्नको लागि यो यज्ञ प्रारम्भ गरेका हौँ र अहिलेसम्म राम्रै आशा लाग्दो चाहिँ हिसाब किताबले यज्ञ अगाडि बढिरहेको छ।
खासमा यो आध्यात्म भनेको के रहेछ जस्तो लाग्छ हजुरलाई?
अध्यात्म भनेको, अध्यात्म दर्शन भनेको अधिआत्मा, आफ्नो आत्मालाई बुझ, आत्मालाई चिन भन्ने दर्शन हो।
अध्यात्म दर्शनले, भौतिक दर्शनले शरीरलाई मात्रै चिनाउँछ। अध्यात्म दर्शनले हजुरले चाहिँ आफ्नो आत्मालाई, जीवात्माले आफ्नो आत्मालाई चिन्ने त्यस्तो किसिमको चाहिँ दर्शन यो अध्यात्म दर्शन हो। छोटो रूपमा भने मैले। त्यसैमा योग दर्शन आउँछ। योग दर्शन पनि के हो भने जीवात्मा र आत्मालाई, परमात्मालाई जोड्ने एउटा योग, त्यो योग दर्शनभित्र आउँछ। अध्यात्म दर्शनभित्र हजुरले आफ्नो परमात्मा, आत्माभित्र रहेको परमात्मा, यहाँ जीवात्मा छ, परमात्मा छ, दुइटै छ। अब परमात्मालाई चिन्ने जुन ज्ञान हो, जुन विद्या हो, त्यसलाई चाहिँ अध्यात्म भनिन्छ।
यस्तै मानिसले दान चाहिँ किन गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
मानिसले दान किन गर्नुपर्छ भने दानका चाहिँ नि धेरै प्रकार छन्, चार प्रकार छन्। अब यो सामान्य किसिमको दान, स्वेच्छाले गरिने दान, त्यसपछि गएर नैमित्तिक दान, अचानक परिआएर गर्नुपर्ने दानहरू पनि हुन्छन्। नैमित्तिक दानभित्र हाम्रो कुनै कुनै मान्छेको चाहिँ मरण भयो आदि इत्यादि भयो होइन, कुनै त्यस्तो दुर्घटना भयो भने पनि हामीले दान गर्नुपर्ने कुराहरू आउँछ। यो दान गर्ने हाम्रो चाहिँ नि सनातन वैदिक संस्कृतिको, वैदिक सनातन धर्मको चाहिँ नि हाम्रो मूल चाहिँ उद्देश्य दान परोपकारको लागि गरिन्छ। दान हामीले जुन रूपले दिए पनि परोपकारी भावना राखेर त्यस्तो मान्छेलाई दान दिनुपर्छ जुन दानले त्यो मान्छेले आफ्नो फाइदा लिन सकोस्, दान लिने मान्छेबाट आफूले कुनै प्रकारको फाइदा लिन नपरोस्, त्यस्तो उद्देश्य राखेर चाहिँ दान गरियो भनेदेखि धेरै फलदायी हुन्छ, जीवन सुखी हुन्छ, आनन्दमय हुन्छ, जीवनमा शान्ति छाउँछ। त्यसैले दान गरिन्छ। दान स्वच्छ मनले बिल्कुलै चाहिँ नि कमजोर मान्छेलाई उठ्ने गरी दिउँ, त्यो मान्छेबाट आफूले सहयोग नल्याऊ, यही हो दानको कुरा।
यस्तै यो अहिले युवा पुस्तामा एक खालका नि अध्यात्मिक चिन्तन, यज्ञ, विभिन्न चाहिँ यो एउटा महायज्ञहरू सुरुवात भइरहेको छ, एक खालको जागरण ल्याइराखेको छ। यसलाई आज निरन्तरता दिएर खास व्यवहारिक सैद्धान्तिक ज्ञान र व्यवहारिक ज्ञान बढाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यो यसको लागि हामीले चाहिँ अहिले जसरी हाम्रो चाहिँ नि अध्यात्म दर्शनको या चाहिँ हाम्रो सनातन वैदिक संस्कृतिको जुन किसिमको ह्रास भएको छ, त्यसलाई जोगाउनको लागि त हामीले सुरुमा कलेजहरूमा, संस्कृत विद्यालयहरूमा, गुरुकुलहरूमा जहाँ चाहिँ हाम्रा पाठ्यक्रमहरू हामीलाई चिनाउने, हाम्रो दर्शनलाई चिनाउने, जीवात्माले परमात्मालाई चिन्ने पाठहरू चाहिँ राखिदिने र संस्कारयुक्त संस्कारजन्य चाहिँ शिक्षा दीक्षा हामीले चाहिँ बालबच्चालाई दियो भने उनीहरू त्यसबाट चाहिँ परिमार्जित भएर चाहिँ सच्चा नागरिक भएर हाम्रो दर्शनको, हाम्रो धर्मको, हाम्रो सनातन संस्कृतिको बचाउ हुन सक्छ। अन्यथा अहिले जसरी यी विभिन्न प्रकारका चाहिँ स्कुलहरू खुलेका छन्, यो चाहिँ बोर्डिङ स्कुलहरू भनेका छन्, कलेजका पनि कहाँको नामले लिङ्कन कलेज राख्यो, अनि के लिभरपुल कलेज राख्यो, के कलेज राख्यो, सारा चाहिँ विदेशी नाम राखेर आफ्नो चाहिँ नि स्वामित्व छैन, आफ्नो स्वत्व छैन, आफ्नो धर्म छैन, आफ्नो संस्कृति छैन। भगवान् कृष्णले गीतामा श्रेयान स्वधर्मो विगुणः परधर्मात् स्वनिष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह भनेर भन्नुभएको छ। त्यो के भनेको भन्दाखेरि आफ्नो धर्ममा जेसुकै काम गर्दा मर्नै पऱ्यो भने तिमी चाहिँ पारङ्गत हुन्छौ, अर्काको धर्म लायो भने तिम्रो चाहिँ जीवन मरेपछि पनि नरकमा जान्छ। र आफ्नो धर्म जे जस्तो भए पनि त्यसको पालना गर, त्यो पालना गर्नाले तिमीलाई चाहिँ नि कल्याण हुन्छ, तिम्रो पुर्खाले आशीर्वाद दिन्छन् र तिम्रो जीवन सफल भनेर चाहिँ भन्नुभएको छ। हामीले हाम्रो धर्म र संस्कृतिलाई अब गीतामा भनेको भगवान् कृष्णले भनेको कुरा चाहिँ नि बेवास्ता गरेर जसरी अहिले चाहिँ नि एउटा दामका पछाडि दौडेर यो चाहिँ नि समाजलाई चाहिँ नि बिगारिराखेका छौँ। यो त मूलभूत रूपमा हाम्रो राजनीति साह्रै तुच्छ र घृणित राजनीति भयो। राजनीति गर्ने चाहिँ नेताहरूलाई यसै दोष लाउन त मिल्दैन, तर चाहिँ उहाँहरूले जुन संस्कार र संस्कृति धर्मलाई जोगाएर जानुपर्ने हो। गीतामा त के छ भन्दाखेरि गीता महाभारत भनेका त कस्ता किताब हुन् भने त्यहाँ त राजनीति मात्रै छ, त्यहाँ विज्ञान पनि छ, धर्मनीति पनि छ, राजनीति पनि छ, अध्यात्म दर्शन पनि छ, भौतिकवादी दर्शन पनि छ, सम्पूर्ण चिज छ। यति सानो किताबमा त्यति धेरै कुराहरू छन्। यदि हाम्रा नेताहरूले एक दुई पटक मात्रै गीता चाहिँ अलि घोरिएर पढ्यो भनेदेखि उनीहरू पनि बाटोमा आउन सक्छन्। हामीले यस्तो विचार गरेका छौँ र यही विचार गरेर हामीले चाहिँ प्रकाशन गरेका गीताहरू राजनीतिक नेताहरूका हातमा पनि पुर्याएका छौँ। अरू चाहिँ विभिन्न मान्छेहरूलाई पनि हामीले चाहिँ गीताहरू यसरी बाँडिराखेका छौँ अध्यात्म दर्शनको उत्थानको लागि र नयाँ पुस्तामा यसको प्रचारको लागि। र पहिलो कुरो भनेको सानैदेखि संस्कारयुक्त संस्कारजन्य शिक्षा हामीले चाहिँ हाम्रा चाहिँ सन्ततिहरूलाई, हाम्रा चाहिँ नयाँ सन्ततिलाई हामीले दिनुपर्छ।
यस्तै अहिले के पनि देखिराखेको छ भने यो विभिन्न चाहिँ महायज्ञ लगाउने, यसका नाममा कतै यो व्यापार त भएन ज्ञान मान्ने मामलामा भनेर पनि एउटा प्रश्न उठाइरहेका छन्। र अहिले जुन कोटीहोममा घाटा भयो भनेर जुन देखाइसकेपछि हामीले दिएको चन्दा दानको अब कहाँनिर के चाहिँ त्यसको अर्थ हुन्छ, कहाँनिर त्यसको समाधान हुन्छ भन्ने खालको मान्छेमा सोच विचार पनि आइराखेको छ। यसलाई चाहिँ हजुर कसरी हेर्नुहुन्छ?
ठिक, एकदमै राम्रो, एकदमै राम्रो। म भन्छु सबैले जुन यज्ञ गर्छन् त्यो सबै स्वच्छ छ, सबै राम्रो छ भनेर म चाहिँ आम रूपमा भन्न सक्दिनँ। जहाँ तक आफ्नो र हाम्रो विचारमा हामीले जुन चाहिँ काम सुरु गरेका छौँ, हामीले अहिले धेरै काम गरिसकेपछि यो संस्था खोलेका छौँ। हामीले धेरै काम गरिसकेपछि मात्रै त्यो कामको परिपूर्तिको लागि हामीले चाहिँ यो संस्था चाहिँ मार्फत यो महायज्ञ अहिले सुरु गरेका छौँ। यहाँ हाम्रो चाहिँ एक एक पाइ पाइ यहाँ चाहिँ हरेक कुरा एउटा सामान्य दक्षिणा दिएको कुरालाई पनि हामीले चाहिँ रसिद काटेका छौँ। सबै पैसो हामीले अहिलेसम्म पनि ब्याङ्कमा चाहिँ दाखिल गरेका छौँ। त्यो ब्याङ्क मार्फत चाहिँ हामीले ल्याएर चाहिँ पारदर्शी गराएर चाहिँ वितरण गर्छौँ। यसरी हामी गइराखेको हुनाले हाम्रा साथीहरू यहाँ जुन चाहिँ लाग्नु भएको छ नि, उहाँहरू त कसरी लाग्नु भएको छ भने जातस्य हि ध्रुवोर मृत्यु ध्रुवं जन्म मृतस्य च तस्मादपरिहार्येथे न शोचितुमर्हसि भनेर भगवान् कृष्णले चाहिँ नि अर्जुनलाई भन्नुभएको छ, जन्मेको मान्छे अवश्य मर्छ, मरेपछि फेरि जन्मनै पर्छ। अब तपाईँ अहिले चाहिँ मान्छे भएर जन्मिनु भएको छ, यो मानव जीवन चाहिँ दुर्लभ जीवन हो। यो जीवनमा राम्रो नगरिकन मर्नु हो भनेदेखि भोलि बिहान तपाईँले यो जीवन नभएर अझै चाहिँ नि दुःखपूर्ण जीवन अथवा पशु जीवनमा तपाईँ जानुपर्छ। त्यो पशु जीवनबाट चाहिँ हामी मुक्त हुन पाइयोस् वा योभन्दा राम्रो जीवन चाहिँ नि हाम्रो चाहिँ बन्न सकोस्, राम्रो चाहिँ नि योनिमा हाम्रो चाहिँ जन्म होस् या हामीले ईश्वर नै प्राप्त गर्न सकौँ भन्ने चाहिँ आशा र चाहिँ उद्देश्य राखेर हामी त्यही गीताको दर्शनको चाहिँ आधारमा हामी स्वच्छ र चाहिँ नि बिल्कुल सबैको सामनेमा पारदर्शी भएर अगाडि बढ्ने भएर हामी लागेका छौँ।
यस्तै यो मानिसहरू अधर्मी चाहिँ किन हुँदै जान्छन्? अधर्मी भएका छन् अहिले विभिन्न खालका लोभको, त्यस पापको डर छैन, पुण्यको डर छैन, त्यसकति यो कुनै चाहिँ यो जातपात धर्म आदि इत्यादिको बारेमा चाहिँ प्रवाह गर्दैनन्। यसलाई चाहिँ के लाग्छ?
यो गरिबी हो, गरिबी यो देशलाई यस्तो गरिब गराउने, यस्तो हरिब गराउने हाम्रो देशको राजनीति हो। जबकि हजुरको चाहिँ नि सँगै इन्डिया चाहिँ नि 1947मा स्वतन्त्र भयो, चीन 1949मा स्वतन्त्र भयो, हामी राणा चाहिँ सरकारको जाने पन्जाबाट मुक्त भएको, हामी स्वतन्त्र होइन, हाम्रो देश सधैँ स्वतन्त्र छ। राणाहरूको पन्जाबाट मुक्त भएको 51 सालमा, 2051 साल, 1951 साल। अब 1951 सालमा चाहिँ नि मुक्त भएका हामी मान्छेहरू अहिलेसम्म राजनीति गर्न जानेन। राजनीति गर्न नजाने बापतमा हाम्रो देशमा राजाहरूले देशलाई माया गरेर थापना गरिएका 38-39वटा ठुला ठुला चाहिँ उद्योगहरू सिन्केको भाउमा बेचेर अरबौँ अरबका खरबौँ खरबका सामानहरू मसिनहरू खैलाएर भ्याइएर खतम गर्ने यहाँको राजनीतिक नेताहरू हुन्, चाहे जुनसुकै दलहरू। त्यसपछि त्यो उद्योग जति बेचेपछि अब के गर्ने भन्दाखेरि अब मान्छे विदेश बेच्ने भएर मान्छेलाई विदेश बेच्न थालिदियो। यहाँ चाहिँ उद्योग धन्दा खोलिदिने, यहीँ काम दिने, शिक्षा दीक्षालाई राम्रो गराउने, सबै व्यवस्था गराउने, मिलाउने गरेको भए त्यस्तो किसिमको अवस्था आउन्थेन। अर्को कुरो के भइदियो भन्दाखेरि नेताहरू सत्तामा जाने बित्तिकै यति ठुला ठुला भ्रष्टाचार गरेका छन्, त्यो चाहिँ नि बिल्कुलै चाहिँ भन्न पनि चाहिँ नराम्रो लाग्छ। उहाँहरू कसरी गइरहनु भएको छ भन्न थाहा छैन। नेताहरू गएर अगाडि लाएर भ्रष्टाचार गरेपछि त्यो कर्मचारीले भ्रष्टाचार गरे, जनताले पनि जे भेटाउँछ चाहिँ ढाँट्ने चोर्ने खाने जे पनि गर्न थाले। हुँदाहुँदै पढ्ने विद्यार्थीहरूलाई पनि अब कलेजहरू बन्द हुँदैछन्। यहाँ विद्यार्थीहरू यहाँ बस्दैनन्, किनभने बस्नै सक्ने स्थिति हरायो। न चाहिँ शुद्ध सफा खान पाइन्छ, न सस्तो खान पाइन्छ, न जीवन निर्वाह गर्ने कुनै चाहिँ आधार छ। केही त चाहियो नि, त्यो आधार चाहिँ नि सबै मेटिदिए। अब तिनी उद्योग मात्रै नबेचे भए कमसेकम 50 1-2 लाख मान्छे त जागिर खाइरहन्थे, त्यही उद्योगमा काम गरेर खान्थे। त्यो उद्योगको जस्तै अब भृकुटी कागज कारखानामा जति चाहिने कागज उत्पादन हुन्थ्यो, त्यो उत्पादनले हाम्रो देशको चाहिँ धन्नै धन्नै पुरै चाहिने कागजलाई थेग्न थालेको थियो। अब त्यो बेचेपछि अहिले चाहिँ प्रकाशन गर्नको लागि कागज कति महँगो छ, कस्तो अवस्था हामी पुगेका छौँ, यो यिनीहरूले जानी बुझिकन यिनीहरूले त्यहाँ पुर्याएको हो। त्यसै गरी अब तपाईँको शिक्षा पनि महँग्याएका छन्, अनि चाहिँ नि शैक्षिक संस्थाहरूमा सम्पूर्ण चाहिँ सरकारले गर्नुपर्ने व्यवस्था गरेको छैन। व्यवस्था नगरेपछि विद्यार्थीहरू त्यहाँ पढेर चाहिँ आफू चाहिँ भने जस्तो नागरिक बन्न सक्दैनन्। त्यस भएको हुनाले बाहिर पढ्दा नपढ्दा अब विदेशतिर जाने विद्यार्थीहरू त्यसरी गइराखेका छन्। यहाँ जति चाहिँ हस्पिटल छन्, हस्पिटलमा चाहिँ नि खुलेका छन्, बिरामी कम हुन्छन्, या बिरामी चाहिँ त्यहाँ गए पनि सरकारी हस्पिटलमा चाहिँ काम हुँदैन। अब सरकारी हस्पिटलमा गएर अपरेसन गर्ने चाहिँ एउटा डाक्टर छ, त्यसले के भन्छ भने 6 महिनासम्म तपाईँलाई पालो आउन्न, 6 महिना प्याक छ भन्छ। उसलाई चाहिँ तपाईँले बाहिर गरिदिनुहोस् भने त्यही डाक्टर गएर बाहिर उसै दिन अपरेसन गर्छ। पुरै लुट, पुरै ठग। अब चाहिँ नि डक्टरी औषधोपचारमा त्यस्तै ठगी धन्दा छ, शिक्षामा त्यस्तै ठगी धन्दा छ। अहिले यति चाहिँ लुट छ शिक्षामा, शिक्षामा त्यस्तै ठगी धन्दा छ। अनि चाहिँ संस्थानहरू डुबेका छन्, संस्थानहरू कोही पनि राम्रोसँग चलेका छैनन्। यो सबै दोष राजनीतिक नेताले लिनुपर्छ। जसले राजनीति गरेको छ, जसले डाडु पनि जसको हातमा छ, त्यसले चाहिँ नि जिम्मा लिएर चाहिँ गरेन भनेदेखि उनी अरूले चाहिँ दोष जिम्मा लिने कुरो हुँदैन। दोष लिने उनीहरूले चाहिँ गर्नुपर्छ। गर्दैनन् भनेदेखि देश डुबाउने पनि डुबाउन खोजेका छन्। तर हाम्रो देश डुब्दैन, किनभने हामी कृत्य सत्यवती प्रोक्ता त्रेतायाम च तपोवनम द्वापरे मुक्ति सोपानम कलौ नेपालीका पुरी भनेर भनिएको छ। हाम्रो देशको नाम सत्ययुगमा सत्यवती थियो, अनि चाहिँ नि त्रेतायुगमा गएर यसको नाम तपोवन थियो, द्वापर युगमा गएर मुक्ति सोपान यसको नाम थियो, अहिले कलियुगमा आएर यसको नाम नेपालीका पुरी अर्थात् नेपाल भएको छ। अर्थात् सत्ययुगदेखि अहिलेसम्म हामी कसैको पराधीनमा गएका छैनौँ, हामी पराधीनमा गएका छैनौँ। यो जोगाउने बेलामा एउटा चाहिँ नि महान दुश्मन शत्रु बदमा शत्रु बनेर आयो चाहिँ नि अङ्ग्रेज इन्डिया हुँदै, उसलाई पनि परास्त गर्नलाई हाम्रा वीर चाहिँ पुर्खाहरू पृथ्वीनारायण शाह, के अरे भीमसेन थापा, अमरसिंह थापा, बलभद्र कुँवर, बहादुर शाह जस्ता छोरा जन्माएर नेपाल आमाले आफ्नो अस्तित्व बचाउने योजना गर्नुभयो। अहिले पनि अब धन्नै धन्नै भ्याउनलाई ठिक्क परेका छन्। यहाँ अहिलेका नेताहरूलाई मैले फल्नु कम पार्टीको भनेर नतोकम, लगभग लगभग यिनीहरूले यो देशलाई बेच्ने, इन्डियालाई बुझाएर थपक्क बसेर खाने भनेर लाछन्। त्यसो हुन पाउन्न, किनभने अब बालेन जस्ता केही छोराहरू जन्मिसकेका छन्, अन्त पनि छन्, चिन्तन गर्ने मान्छेहरू थुप्रै भइसकेका छन्। त्यसबारे यिनीहरूले त्यो बेच्न सक्दैनन्। किन सक्दैन भने यहाँ पशुपतिको चाहिँ नि देश हो यो। पशुपतिले अहिलेसम्म रक्षा गरेका छन्, भोलि पनि रक्षा गर्छन्। नेपाल आमाले त्यस्ता सन्तान जन्माएकी छन्। यहाँ चाहिँ नि हामी चाहिँ पराधीन हुन पर्दैन, यसको अस्तित्व बचिरहन्छ। तर एकछिनले गर्दाखेरि दुःख भयो, युवाहरू पनि पलायन हुन पर्यो, युवाहरूले चाहिँ आफ्नो धर्म संस्कृतिलाई जोगाउन सकेनन्। त्यो दोष आजको चाहिँ युवाहरूलाई होइन, हाम्रो चाहिँ तपाईँ हामी अलिकता एजेड मान्छेले चाहिँ त्यो दोष जिम्मा लिनुपर्छ र सिङ्गो दोष सरकारले लिनुपर्छ।
अन्त्यमा हजुर केही भन्नु छ?
मलाई खासै केही भन्नु छैन, तर चाहिँ हामीले यो यज्ञ गर्दैछौँ। यस्तै चाहिँ नि कुरामा जस्तै हामीले चाहिँ नि त्यो 1 करोड गीता दान महाअभियान पनि सुरु गरेका छौँ। यो हाम्रो चाहिँ अभियानमा धेरैभन्दा धेरै मान्छेहरू, श्रोतागण सबैलाई यहाँ सहभागी भइदिन र हाम्रो चाहिँ सनातन वैदिक संस्कृतिलाई जोगाउने अभियानमा लाग्नुहुन उहाँ सबै सबै श्रोताहरूलाई हार्दिक अनुरोध गर्दछु।
यस्तै अन्त्यमा मैले अगाडि एउटा कुरा बिर्सेको छु, यो धर्म कर्म संस्कार हाम्रो उद्देश्य एउटै छ। जुन जति यो धर्म हिन्दू धर्मसँग सम्बन्धित हामीहरू विभिन्न सङ्घ संस्था इत्यादि छौँ नि त, तर यहाँ अहिले विभिन्न खालका चाहिँ स्वार्थ समूहहरू पनि धेरै छन्। जस्तै एउटाले जोगीले अर्को जोगी नस्वीकार्ने, अर्को जोगीले अर्को जोगी नस्वीकार्ने, एउटाले म ठुलो भन्ने, अर्कोले म ठुलो भन्ने, यस्ता यो यिनीहरू बिचको चाहिँ द्वन्द्वले गर्दा अहिले धेरै चाहिँ यस्तो आश्रमहरूमा समस्या आइरहेछ।
यो
यसलाई कसरी हेर्नुहुन्छ?
त्यो एकदमै एकदम ठिक भन्नुभयो हजुरले। अब यो आश्रमहरूमा यो समस्या आउनु स्वाभाविक कुरो हो, किनभने मैले भन्छु सर्वम हि युग धर्मोयम वर्तते कस्य दूषणम। यो त युगको धर्म हो, यो कसैलाई दोष दिन आवश्यक छैन। तर चाहिँ नि युगको धर्म के भन्दाखेरि मान्छे सबै स्वार्थी भइरहेका छन्। गएर सन्यासी भएर आश्रममा गइसकेपछि त्यहाँ पनि स्वार्थ छ, त्यहाँ पनि स्वार्थ छ। कोही त म ठुलो भन्छ, अर्कोले म ठुलो भन्छ। अब यो चाहिँ नि युगको धर्म हो, यसमा त्यो गर्नु चाहिँ बिल्कुलै गलत हो। यही गर्दाखेरि हाम्रो सनातन संस्कृतिमा चाहिँ अलिकता चाहिँ ह्रास आएको हो। त्यो गर्नु राम्रो होइन। सबै चाहिँ नि सबैलाई म चाहिँ नि सुधारिन अथवा आफूभन्दा ठुलो गुरु छ भने त्यसलाई मान्न, त्यसका पछि लाग्न, अथवा आफूले नेतृत्व गर्न, आफूले नेतृत्व गर्दाखेरि पनि सबैलाई समेट्न, त्यस्तो किसिमको चाहिँ नि अनुरोध म गर्छु सबैलाई।
कहिलेकाहीँ भनिन्छ सत्सङ्गत भनेको त धर्मावलम्बी दिइराख्नुहुन्छ, तर त्यही सत्सङ्गत गरेर गइसक्यो त्यहाँभित्र चाहिँ विसङ्गत भइराखेको हुन्छ।
यो यथार्थ कुरो हो। यो पनि यो युग धर्मको चाहिँ फल हो। सत्सङ्ग नभइकन तपाईँलाई ज्ञान हासिल हुँदैन। सत्सङ्ग गर्नै पर्छ, तर सत्सङ्ग गर्नेहरूले साँच्चै चाहिँ नि यो मान्छे चाहिँ नि यो एउटा विश्वास गर्ने लायक छ छैन यो मान्छे भन्ने उसको पृष्ठभूमि बुझेर मात्रै उसको सङ्गत गर्न पर्यो, उसलाई सज्जन मान्न पर्यो। त्यो गरिएन भने उसको पृष्ठभूमि नबुझिकन तपाईँले सङ्गत गर्नु हो भने तपाईँ पनि पछि पर्न सक्नुहुन्छ, म पनि पछि पर्न सक्छु। त्यसो भएर यस कुरामा पनि सबै सचेत हुनुपर्छ।
जोगीमा नि स्वार्थ छ भन्ने विश्वास कसरी गर्ने? सबै गृहस्थी त्यागेर, लोभ क्रोध मोह सबै त्यागेर चाहिँ एउटा अध्यात्म चिन्तनको लागि, अरूलाई उपदेश दिनको लागि हिँडिरहेको छन् भने।
होइन, त्यो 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 जब चाहिँ नि उसले अलिकता पनि आफ्नो चाहिँ नि एउटा योगी जस्तो हुन सक्दैन। योगी भनेको त जीवात्मा र परमात्मालाई जोडिसकेको ज्ञानी मानिस हो। त्यो योगी नै बन्यो छैन। खालि देखालो चाहिँ कपडा लाएर, त्यहाँ पहेँलो कपडा लाएर मात्रै, माला लाएर मात्रै त्यो योगी हुन सक्दैन। त्यो योगी बनिया छैन, त्यसो भएर उसबाट त्यस्ता व्यवहार हुन्छन्। सच्चा योगी भए राम्रो हुन्थ्यो।
हस् त।
हस्, धन्यवाद। ल, खुसी लाग्यो हजुर।